है त गाइस, फाइनल्ली ब्रुनेईको एयरपोर्टमा है। अब नेपाल ब्याक हुँदै छुट्टीमा है। अनि यहाँ चाहिँ कस्तो सिस्टम छ भने मजाको यहाँ सुत्न मिल्छ आएर ब्रुनेईबाट डिपार्चर भएर टक्क लगाएर यहाँ आएर रेस्ट गरेर मोबाइल सोबाइल चार्ज गर्न मिल्छ। खानेकुराहरू चाहिँ अलाउ छैन यहाँभित्र। टक्क बसेर चार्ज गर्ने, सुत्ने, मजासँग रेस्ट गर्न मिल्छ है। तर यो चाहिँ रेस्ट गर्ने ठाउँ है एयरपोर्टभित्र। अनि यता छ अब गेट नम्बर 1देखि 5सम्म उतापट्टि छ। यहाँबाट 5देखि 8सम्म छ है त गाइज। ल म चाहिँ अब यो भित्र जानुपर्छ। म चाहिँ अलरेडी एयरपोर्ट इन भइसक्यो है। ल पछि भेटौँला गाइज। ल यता अब फेरि प्लेनभित्र चढ्नलाई वेटिङ गर्दै यहाँ है। अब बोर्डिङ पास देखाएर भित्र जानुपर्छ। यता यहाँ चाहिँ रेस्ट एरिया है, टाइम लाग्छ होला, हेरौँ। यता हामी चढ्ने प्लेन चाहिँ यही है। यही हामी चढ्ने प्लेन चाहिँ रोयल ब्रुनेई। ल भरे भेटौँला है त एकछिनमा। ल है त फाइनल्ली प्लेनभित्र पनि पसियो। अब मलेसियासम्म है, त्यसपछि फेरि मलेसियाबाट अर्को प्लेन चढ्नुपर्छ। ल है त गाइस साथीहरू, म चाहिँ उड्दै है। बादल हेर्नुहोस्। ल रोयल ब्रुनेईको खाना पनि गाइस। ल फाइनली मलेसिया पनि ल्यान्ड भयो। ल है त गाइस, 6:10मा उड्ने फेरि डिले भएर 7 बजे हुने भयो। डिले भएर 16 काठमाडौँ 7 बजे भयो, फेरि डिले भयो 50 मिनट। बस्दा बस्दा हाइट चार्ज गर्दै बसियो यहाँ। अब 50 मिनटपछि बोर्डिङ पास लिन जानुपर्छ। फेरि ढिले गरिदिइहाल्यो नि 50 मिनट। गाह्रो छ हौ, गाह्रो छ।
Boarding completed.
अब लोडिङ गर्दैछ। नेपाल पनि ल्यान्ड भयो ल। ल है त, पोखरातिर जाँदै यति एयरलाइन्समा। पोखरा आयो है गाइस, पोखरा आयो। अब पोखरा ल्यान्डिङ हुने बेला भयो। ल है, पोखरा आयो। ल है, ल्यान्डिङ भयो गाइस। आज चाहिँ मौसम राम्रो छ है पोखरामा। अब फाइनली पोखरा पनि आइपुग्यो है गाइस। पोखराको एयरपोर्ट यति हो।
आकार परेछ क्या, कस्तो रहेछ मान्छे नदेखेको। बुढाबुढी जस्तो देखेछन्।